गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 बलिथुम स्थित कैलाशपति शिवजी मन्दिर नजिकै रहेको कालभैरव मन्दिरको केही दिनअघि विधिवत रूपमा उद्घाटन भएको छ। मन्दिरमा मूर्ति स्थापना गरी विशेष कार्यक्रमबीच होम पूजा, भजन कीर्तन र पञ्चेबाजासहित श्रद्धालु भक्तजनसँगै सामाजिक व्यक्तित्वहरूको उपस्थितिमा मन्दिरको उद्घाटन भएको हो। कैलाशपति शिवजी मन्दिर भेटिएको ठिक माथि सिरानमा भैरम डाँडा रहेको र नेपालगञ्ज निवासी मुलु माताको भनाइअनुसार कैलाशपति शिवजी बाबासँगै उज्याला देवी काला भैरव प्रकट हुनुभएकोले अहिले उत्पत्ति भएको ठाउँदेखि झन्डै 50 मिटरको दूरीमा काला भैरव मन्दिर निर्माण गरी मूर्ति स्थापना गरिएको हो। कैलाशपति शिवजी मन्दिर निर्माणमा सहयोग गर्ने देश तथा विदेशमा रहनुहुने सहयोगीदाताहरूकै सहयोग रकमबाट यस मन्दिरको निर्माण गरिएको समितिले जनाएको छ। हो, आज हामी शनिबार र मङ्गलबारका दिन पाल्पा भैरवस्थानमा जस्तै पूजाआजा गरिने यस काला भैरव मन्दिर उद्घाटन विशेषमा छौँ।
मेरो नरबहादुर राणा, बलिथुम अर्दी, अहिले यो मन्दिरको अध्यक्ष।
हाम्रो यहाँ नजिकै रहेको कैलाशपति शिवजी मन्दिर समिति मार्फत नै हाम्रो यो काल भैरव मन्दिर पनि।
हजुर, ए कैलाशपति शिवजी उत्पत्ति भनेर अब यहाँनिर पहिला भयो, अनि यहाँ काला भैरव पनि सँगै बस्नु रहेछ। त्यसले गर्दा यहाँले भोग खाने भएर हामीले यहाँबाट सारेको, अनि उहाँ शिवजी त उहाँ नै हुनुहुन्छ। अनि त्यसपछि अब अहिले यहाँ यत्रो मन्दिर बनाएर अहिले चाहिँ हामी पूजा गर्दैछौँ। अहिले होम पूजा भयो। अब हामी 29 31 गते हामी चाहिँ बलि चढाउने भन्ने कुरा छ। बलि अब हामी समिति मार्फतबाटै गर्ने हो। त्यसै गरी अब कसैलाई इच्छा लाग्छ भने अब पाल्पाको जस्तै अब यहाँनिर पूजा गर्न मिल्यो।
मिल्छ। कसैको पूजा गर्न चाहनुहुन्छ भने एक दिन अगाडि समितिलाई जानकारी गराउनु होला, हामी पुजारी तयार पनि गराउनुपर्छ। त्यसैले गर्दा तपाईँहरूले पर्या उडाउन मन लाग्छ भने पर्या पनि उडाउन सक्नुहुन्छ, भाले पूजा गर्न सक्नुहुन्छ, पाठा पूजा गर्न सक्नुहुन्छ। यहाँनिर सेम पाल्पाको जस्तै हो। अब कैलाशपति शिवजी मन्दिर बनाउँदा बनाउँदै उहाँबाट अलिकति रकम हामीसँग जम्मा भएको छ। अनि अहिले चाहिँ यो मन्दिर पनि त्यस्तै मार्फत बनायौँ, अलिकता हामीलाई यता पुगेको छैन र ट्रस यहीँ वडाबाट भरियो। अब अहिले हामीलाई अब लाइटको अनि टोइलेटको अनि एउटा पानीको अनि यहाँनिर एउटा घेरा यहाँ हाल्नुपर्ने छ, त्यसको लागि अब हामी माग गर्दैछौँ।
नमस्ते, मेरो नाम सरस्वती खड्का, को कोषाध्यक्ष पनि हो। हामीले आजसम्म 2079 साल 9 महिना 9 गते जुन कैलाशपति शिवजीको जन्म भयो, अनि त्यहाँनिर जन्म भइसकेपछि हामी आम भेला भयौँ। आम भेला गरेर हामी एउटा गठन गर्यो, समिति गठन गरियो अनि समिति बनाइयो। अनि त्यसपछि हामी समिति ले यसो निर्माण यसरी गर्नुपर्छ भनेर हामी लागि पर्यौँ। अनि कैलाशपति शिवजीको मन्दिर बनाउँदै गर्दै क्रममा हामी उहाँबाट नै जुन हामी कैलाशपति शिवजी मन्दिर समूहले नै फेरि यहाँ काल भैरव मन्दिर निर्माण आज सम्पन्न पनि गर्यौँ। उद्घाटन पनि हो हाम्रो यो मन्दिरको। अब जस्तो कैलाशपति मन्दिरमा हरेक सोमबार पूजा आर्चना हुन्छ भने जो यो न्युज हेर्नुहुन्छ, सुन्नुहुन्छ, जहाँ कहीँ हुनुहुन्छ, तपाईँले सफा मनदेखि जे वर माग्नुहुन्छ यहाँ मिल्छ। सफा मनदेखि मान्नुभयो भने धेरै पनि चाहिँदैन, हामीलाई थोरै भए नि हुन्छ। हामीलाई पनि होइन दिने एउटा जुन बलियो सफा मनले माग्नुहोस्, एकचोटि मागेर हेर्नुहोस्, यहाँ मिल्छ। धेरैजनालाई मिलिसकेको पनि छ, भनेको चिज पुगेको पनि छ।
हजुर, कैलाशपति शिवजी मन्दिर उत्पत्ति हुँदै गर्दा नै हाम्रो यो
उत्पत्ति, हजुर, त्यो गर्दा गर्दा गर्दै नै काल भैरव मन्दिरको पनि यहाँ पनि स्थापना त्यतिखेर नै यहाँ पनि काल भैरवको पनि स्थापना भएको हो। यहाँ यस्तो जस्तो पाल्पा भैरवस्थानको उहाँ पाल्पा हाम्रो जुन भैरवस्थान मन्दिरमा हुनुहुन्छ नि भैरव, त्यस्तै यहाँ पनि हुनुहुन्छ। यहाँ अहिलेबाट हामी आज उद्घाटन गर्दैछौँ। यहाँ भैरवस्थान जस्तै यहाँ कालो पाठा अनि भाले, बाँसको भाले चाहिन्छ है, अनि रोट चढ्छ। अनि आज अन्नबाली नयाँ जुन अन्नबाली लगाइन्छ नयाँ, त्यो पनि सबै यहाँभित्र चढ्छन्। अनि बाहिर हाम्रो यहाँनिर हुन्छ भोग खाने यहाँनिर हुन्छ भने भित्र मन्दिरभित्र चाहिँ रोटहरू अनि तपाईँको भित्र भोग जान्नलाई हाम्रो यहीँनिर भोग खाने हो, यहाँबाट भित्र जान मिल्दैन। त्यो प्रसाद बाहिर घरमा लगेर पनि ग्रहण गर्न मिल्छ, प्रसाद घरमा लगेर ग्रहण गर्न मिल्छ, तर यहाँ हाम्रो बाहिर पनि चढ्छन्, भित्र पनि चढ्छन्। अब भने सबैजना यसरी आफ्नो केही मागहरू छ भने यसो आएर यहाँ पूजा गर्न सक्नुहुन्छ है। खुल्ला मङ्गलबार अनि शनिबार बलि चढ्छ है, बलि चढ्ने दिन रोटहरू पनि ल्याएर चढाउन मिल्छ।
हाम्रो कैलाशपति शिवजी मन्दिरमा सहयोग गर्ने सहयोगदाताहरू केही रकमबाट पनि त्यही
हजुर, सबै सहयोगीदाता विदेशीबाट कमसेकम 4 लाख भई त्यति उठ्यो, तर खर्च पनि उत्तिकै भइरहेछ अहिलेसम्म नि। अब सबै यहाँसम्म पुगेका छौँ सबैको सहयोगले गर्दा। विदेशी स्वदेशमा रहनुहुने जस्तो हाम्रो यो बलिथुमवासी नभए अन्य वासीहरू धेरै धेरै गर्नुभएको छ, उहाँहरूलाई मनैदेखि नै धन्यवाद। उहाँहरूले चाहेको सब इच्छा आकाङ्क्षाहरू पुरा हुन्। आजको दिन उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको नामदेखि हामी अगरबत्तीहरू पनि बाल्यौँ। जहाँ कहीँ हुनुहुन्छ स्वदेशमा विदेशमा जहाँ जो जसले सहयोग गर्नुभएको छ सब घर परिवार सुखी शान्ति रहन्। मेरो मनै सफा मनदेखि भन्छु म। हामीले यसै अहिले यति खुसी लाग्छ हाम्रो यो अब यो भेडा पूजा गर्ने डाँडा हुँदैन है। अब हाम्रो यहाँ भनेको जस्तो पाल्पामा भैरवस्थान भनिन्छ नि, अब यहाँ हाम्रो शिवजी भैरवस्थान मन्दिर भनेर नै नाम दिँदा हुन्छ। अब आउनेहरूले पनि कहीँ टाढा आफ्नो भक्कलहरू छ भने जानकारी दिनुहोला। जस्तै यस हाम्रो समितिका अध्यक्षज्यूलाई फोन सम्पर्कमा आएर नम्बर लिन चाहनुहुन्छ भने पनि माग्नुहोला। अनि त्यसमा कहिले पूजा गर्न हामी आउन पाउँछौँ भनेर आएर पूजा गर्न सक्नुहुन्छ।
यमबहादुर राणा अब
खासमा कैलाशपति शिवजी मन्दिर र यो काला भैरव यसको के कुरा थाहा छ?
उहाँको अर्कै भयो अरे होइन, यो शिव पार्वती भयो, यो चाहिँ काल भैरव मन्दिर। यसमा चाहिँ पाठा पूजा भयो। जस्तो उहाँ पाल्पाको भैरवमा जानु र यहाँ पूजा बराबर र यहाँ उता नदेखाएर पुजारी भन्थे माताले चाहिँ यो मन्दिरलाई चाहिँ यो मौलोलाई नसार्ने भने के, यो मौलोलाई नसार्ने,
मौला यहीँ राख्ने,
यहीँ राख्ने, पूजा यहीँ गर्ने, बरु उता छेक्ने के त्यो शिव पार्वतीले नदेखे, मारकाट काटेको नदेख्ने, त्यही भनेछन्।
यहाँ मारकाट गरेको,
लाँदाखेरि मन्दिर नछाउने, सर्लक्क यताबाट घुमाएर उतातिर लाने।
मेरो नाम जुन सपली।
अनि यो मन्दिरको बारेमा थप जानकारी।
यहाँ कैलाशपति शिवजीको मन्दिर सँगसँगै काल भैरव मन्दिर पनि उत्पत्ति हुनुभएको थियो र काल भैरवको मन्दिर निर्माण भइसकेपछि आज मूर्ति राख्ने कार्यक्रम थियो।
यस मन्दिरमा पूजा आजा
शनिबार र मङ्गलबार।
जहाँ पाल्पा पूजा त्यही यतिखेर हामीसँग वडा नम्बर 1 खगेन्द्र भुजेल सर हुनुहुन्छ। विशेष गरेर यो काला भैरव मन्दिर केही वर्षमा उहाँहरूको माग चाहिँ वडाबाट अलिकति खानेपानीको पाइप अथवा खानेपानी बिजुली भन्नुभएको छ, यसबाट वडाले गर्नुपर्ने कामहरू।
पक्कै पनि योभन्दा गत वर्ष 81-82को बजेटमा हामीले यो काल भैरव उहाँहरूले यहाँको समितिले एउटा ट्रस्टको आवश्यकता पऱ्यो भनेर वडा कार्यालयबाट विनियोजित बजेटले ट्रस्ट बनाउनु भएको छ र यहाँका आवश्यकताहरू धेरै छन्, अनगिन्ती आवश्यकताहरू छन्। अब उहाँहरूको एकदम हामीलाई पनि खड्केको एकदम अब खानेपानी अनि विद्युत अनि टोयलेटको समस्याहरू छ यहाँ दर्शन गर्न आउने दर्शालुहरूको लागि। अब एउटा टोयलेट, खानेपानी अनि अब विद्युत भइदिएको भए सहज हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ। त्यसलाई पक्कै पनि वडा कार्यालय हामी समग्र वडा समिति बसेर सल्लाह गरेर पक्कै पनि उहाँहरूको मागलाई केही न केही सम्बोधन गर्नेछौँ।
हजुर, आउनु भएको छ कि भएको छैन?
त्यस्तो खासै त्यस्तो सम्पर्कमा पनि आउनु भएको छैन होइन, तर एउटा धार्मिक आस्था केन्द्रको लागि उहाँहरू समिति, वडा कार्यालय सबै समग्र एकजुट भएर यसको एउटा सामान्य भए पनि गुरु योजना बनाएर लाग्ने भने यसको प्रचार प्रसार, यसको भौतिक निर्माण र यसलाई सौन्दर्यकरणतिर लाग्ने भने पक्कै पनि यहाँको यो क्षेत्रको एउटा यो मन्दिर अनि यो क्षेत्रको एउटा विकास, साथै यो क्षेत्रको एउटा पर्यटनमा एउटा पूर्वाधारको एउटा खुड्किलो तयार हुन्छ होला जस्तो लाग्छ मलाई। त्यही भएर यो बलिथुम समग्र बलिथुमवासीहरूको विकास निर्माणदेखि लिएर यहाँहरूको हरेक समस्यासँग वडा कार्यालय पक्कै पनि नजिक छ र आगामी दिनमा पनि हरेक चिज वडा कार्यालयले सक्नेसम्म जनताको काम गर्नको लागि सधैँभरि तत्पर छ।
डोरी सीताको।
मैले किनिदिन्छु है, यहाँ नाच, यस्तै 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 नाच, यस्तै नाच है, मैले मिठी किनिदिन्छु छोरालाई है। यहाँ नाच नाच। गणेश कहाँ गरे? सानैबाट गर्नु थाल्नु, अब फेरि गर्नु त। किन गीत गाउँदा मात्रै कि अरू बेला पनि गर्नुहुन्छ? कस्तो घाँसपाटा यताउता जाँदाखेरि रमाइलो।